ल गाइज, अब हामी चाहिँ एनपिडिए को बारेमा कुराकानी गर्छौँ। ल let's see कसरी के के गर्नु पर्यो भनेर है त गाइज। ल यसो क्वेसनमा हेरौँ त, क्वेसनले के भनेको छ, डब्लु डब्लुको टुप्पोमा आर चाहिँ तपाईँको चाहिँ स्ट्रिङ भएको बेलामा ल्याङ्ग्वेज के कस्तो छ त्यो चाहिँ एक्सेप्टेन्स गर भनेको छ। यसो तपाईँको डब्लुको के अरे टुप्पोमा चाहिँ स्टार देख्नुभयो, यसको मतलब ल्याङ्ग्वेज चाहिँ तपाईँहरू एउटा चाहिँ इम्प्टी हुनै पर्यो स्टार हुनसाथ। ल डब्लु चाहिँ तपाईँको ए मान्नुभयो भने डब्लुको टुप्पोमा आर भनेको अर्थ ए नै हुन्छ। यदि बी मान्दाखेरि बी नै हुन्छ। यदि तपाईँको ए र बी डब्लु मान्नुभयो भने डब्लुको टुप्पोमा आर भनेको उल्टो, ठ्याक्कै ए र बीको उल्टो चाहिँ के हुन्छ, बी र ए हुन गयो। यदि तपाईँले बी ए मान्नुहुन्छ भने डब्लुको टुप्पोमा आरको उल्टो भनेको पहिला ए हुन्छ त्यसपछि बी हुन्छ, अरू थुप्रै हुन सक्छ भनेको छ है। ल let's see, मैले चाहिँ तपाईँहरूको एबिबिए भन्ने स्ट्रिङ रिड गरेँ, तपाईँहरूको चाहिँ एनपिडिए को कन्सेप्ट चाहिँ बुझाउँदैछु है त साथीहरू। पहिला चाहिँ डब्बाको कन्सेप्ट, स्ट्याकको कन्सेप्ट बुझाइदिन्छु, त्यसपछि अरू कुराकानी गरौँला है। ल let's see, पहिला मैले के गरिदिन्छु भन्दाखेरि स्ट्याक चाहिँ तपाईँको Z0 भयो है। ल म यहाँ चाहिँ थोरै यतातिर तपाईँको डायग्राम पनि बनाउँदैछु। जब तपाईँले स्ट्याक के अरे स्ट्रिङ चाहिँ तपाईँको ए रिड गर्नुहुन्छ भने टप अफ the stack चाहिँ Z0 छ भने के गर्ने, खप्टाउने हो। ल खप्टाए, ठिक छ, खप्टाएको छ। यदि तपाईँको बीबाट स्टार्टिङ छ भने पनि के गर्नु पर्यो, बीबाट स्टार्टिङ छ भने तपाईँको चाहिँ Z0 initially छ भने बी चाहिँ खप्टाउनु पर्ने हुन्छ। यो चाहिँ लुपमा है। ल यो बीबाट भएको बेलामा अब यहाँ हेरौँ है, यो बी रिड गर्दैछ, टप अफ the stack चाहिँ तपाईँको ए भेटिनु भयो। बी रिड गर्दैछ, string top of the stack चाहिँ ए भेटियो भने के गर्ने रे, यहाँ चाहिँ ए को माथि ए चाहिँ खप्टाउने हो। जुन चाहिँ यहाँ हेर्नु त ए छ भने यो चाहिँ बी छ कि छैन, अब भनेको अर्थ यहाँनिर चाहिँ खप्टाउने हो। बुझ्नुभयो कि नै? बेसिकली ए को माथि बी चाहिँ राखेको, अरू के पनि गरेको चाहिँ होइन। ल सो that यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ के हुने भयो त भन्दाखेरि बी र ए चाहिँ हुने भयो। यहाँसम्म क्लियर छ? यदि तपाईँहरूको ए बी ओके एबिबी रहेछ, यदि तपाईँहरूको पोसिबली बिएएबी भएको बेलामा बी चाहिँ तपाईँको इनिसियल यसरी हुन्थ्यो, के अरे यसरी हुन्थ्यो, त्यसपछि चाहिँ ए चाहिँ हुन्थ्यो कि हुन्थेन? So that string A read गरेको बेलामा टप अफ the stack चाहिँ तपाईँको बी भएको बेलामा के गर्नु पर्थ्यो, माथि खट्टाउनु पर्थ्यो। यसरी भयो, पोसिबली भरको लेखिदिने हो, अरू केही पनि गर्ने होइन। ल यहाँ चाहिँ मल्टिपल बी अथवा मल्टिपल ए, यहाँ चाहिँ मल्टिपल ए अथवा मल्टिपल बी भएको बेलामा के गर्ने, ए स्ट्रिङ छ, top of the stack पनि ए भएको बेलामा खप्टाइदिने हो। मल्टिपल बी भएको बेलामा पनि के गर्ने, खप्टाउने काम हो, अरू केही पनि गर्ने चाहिँ होइन। यहाँसम्म क्लियर हुनुहुन्छ? ल ठिक छ। ल फेरि पनि म तपाईँलाई कन्सेप्ट यहाँ चाहिँ स्ट्याककै कन्सेप्ट बुझाइदिन्छु, यहाँसम्म त क्लियर नै हुनुहुन्छ होला। यहाँ चाहिँ तपाईँको डब्लुको डब्लु भने चाहिँ स्ट्याकमा राख्ने हो, डब्लुआर आउने बित्तिकै तपाईँको यहाँनिर एनपिडिए को कन्सेप्ट चाहिँ यहाँ एप्लाई गर्ने है त। ल let's see, म तपाईँलाई चाहिँ बुझाइदिन्छु, don't be worry है त। ल पहिला हाम्रो चाहिँ इनिसियली चाहिँ तपाईँहरूको स्ट्याक Z0 हुन्छ, त्यसपछि हाम्रो फर्स्ट वान स्ट्रिङ रिड गरेँ, फर्स्ट वान स्ट्रिङ रिड गर्दाखेरि यहाँनिर राखेँ। दोस्रो स्ट्रिङ भनेको जब मैले बी रिड गरेँ यहाँनिर राखेँ भयो, बी भने चाहिँ राखेँ हो। अब यहाँ पछि दुईवटा केस आउने भयो क्या, यदि फेरि बी र टप अफ the stack पनि बी भएको बेलामा, र मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त साथीहरू, टप अफ the stack चाहिँ तपाईँको बी, स्ट्रिङ पनि बी भएको बेलामा के गर्न सक्नुहुन्छ त, यहाँनिर तपाईँहरूको चाहिँ के गर्ने, स्ट्याकमा एउटा राख्न पनि सक्नुहुन्छ, राख्नु सक्नुहुन्छ, होइन भने के गर्न सक्नुहुन्छ, टप अफ the stack चाहिँ तपाईँहरूको चाहिँ हटाउन सक्नुहुन्छ, जुन चाहिँ बी चाहिँ हटाउन सक्नुहुन्छ। यहाँ चाहिँ हटाएको छ, यहाँ चाहिँ राखेको छ। ल यदि तपाईँको ए रिड गर्नुभयो भने के गर्ने त, टप अफ the स्ट्याकको माथि चाहिँ तपाईँहरूको चाहिँ बी छ र त्यसको माथि चाहिँ खप्टाउने काम गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरू चाहिँ बेसिकली यसरी गर्न सक्नुहुन्छ भयो। यो रिमुभ गर्नुभयो भने त तपाईँको त यस्तो खालको भयो नि त, रिमुभ गर्दाखेरि यो भयो। टप अब स्ट्रिङ ए रिड गर्दैछौँ, टप अफ the stack पनि ए छ भने के गर्ने त, हटाउने काम गरौँ, जुन चाहिँ तपाईँको Z0 भयो। Z0लाई पनि रिमुभ गर्न चाहनुहुन्छ भने रिमुभ गर्न सक्नुहुन्छ, जुन चाहिँ इम्प्टी स्ट्याक भयो। यसरी गर्दा चाहिँ तपाईँको चाहिँ फाइनल एन्सर आउनेवाला भयो। यसरी गर्नुभयो भने तपाईँको स्ट्याक चाहिँ फुल हुन गयो क्या, स्ट्याक चाहिँ फुल हुन्छ। यसमा चाहिँ तपाईँको स्ट्याकबाट हटाउने काम चाहिँ भएन भनौँ न। एनपिडिए को चाहिँ तपाईँको एनएफए को भनेको के हो, एनएफए भनेको तपाईँको त्यो दुईवटा बाटो होइन त, हो यहाँनिर दुईवटा बाटो भयो। एउटा बाटो भनेको स्ट्रिङ ल हेरौँ है, ए र बी त यहाँ चाहिँ स्ट्याकमा त राख्यौँ। अर्को यो चाहिँ पछाडिको बी र ए रिड गर्दाखेरि, यो फर्स्ट वान बी रिड गर्दाखेरि तपाईँको स्ट्याकमा राख्न सक्नुहुन्छ कि त तपाईँको हटाउन सक्नुहुन्छ। यसरी बाटो भयो क्या। यतातिरको बाटो गर्नुभयो भने तपाईँको चाहिँ एन्सर चाहिँ आउँदैन, स्ट्याक चाहिँ फुल हुन गयो। माथितिरको बाटो चुज गर्नुभयो भने तपाईँको चाहिँ एन्सर चाहिँ आउनेवाला छ भनेको, अरू केही पनि होइन। ल, सो that अब मैले के गरिदिन्छु, मैले माथिको बाटो चुज गर्छु नि त। जस्तै कि के गरेको थियौँ त, के गरेको छौँ ल हेरौँ त। यहाँनिर मैले चाहिँ के गरेको छु भन्दाखेरि, ल है मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु ल, यो स्ट्रिङ बी रिड गर्दैछु, टप अफ the stack पनि मैले बी नै भेटाएँ भने के गर्ने, हटाउने काम छ। जुन चाहिँ मैले यहाँनिर तपाईँहरू कन्फ्युजन भइसकेको होला, कन्फ्युजन भइसकेको होला है साथीहरू, हजुरहरूलाई कन्फ्युजन चाहिँ भइसकेको होला। या हल्का लामो चाहिँ चुच्चो तालौँ ल, यतापट्टि गर्दैछु त। स्ट्रिङ मैले बी रिड गर्दैछु, टप अफ the stack पनि बी नै भेटायो भने के गर्ने, हटाउने काम छ। ल यो भयो, हट्यो। हटेपछि के गर्यो, अब स्ट्रिङ चाहिँ ए को पालो भयो, टप अफ the stack चाहिँ ए नै रिड गर्यो भने के गर्यो, फेरि हटाएको छ। हटाउँदाखेरि मैले चाहिँ Q1 भन्ने पोजिसनमा गएँ, Q1 भन्नेमा गएँ। अब मल्टिपल पनि आउन सक्छ त, यो पो सिङ्गलको लागि भयो त, अब मल्टिपल पनि आउन सक्छ। सो that ए र ए स्ट्रिङ, ए चाहिँ string, top of the stack पनि ए भयो भने हटाउने हो, बी स्ट्रिङ बी चाहिँ टप अफ the stack भयो भने हटाउने। मल्टिपलको लागि चाहिँ Q1ले लुपको काम गर्यो। यदि तपाईँको कुनै पनि स्ट्रिङ बाँकी रहेन, टप अफ the stack चाहिँ Z0 छ भने Z0 नै राख्नुहोस्, जुन चाहिँ तपाईँहरूको Q2 जुन चाहिँ फाइनल स्टेटमा गयो। यसरी गरेको छौँ। माथिको बाटो चुज गर्नुभयो भने, यो माथिको बाटो चुज गर्नुभयो भने तपाईँहरूको फाइनल एन्सर आउँछ, जुन चाहिँ इम्प्टी स्ट्याकबाट के अरे फाइनल स्टेटबाट चाहिँ एक्सेप्टेन्स गर्ने भयो, होइन भने चाहिँ हुँदैन है। ल अब फेरि यहाँनिर एउटा इम्प्टी पनि एक्सेप्टेन्स गरेको देखाउनु पर्ने त भयो। यसको मतलब के गर्नु पर्यो, सुइँ लाएर Q0बाट Q2मा, Q0बाट Q2मा चाहिँ लगिदिउँ न त फाइनल स्टेट भनेर जोडिदिउँ, जुन चाहिँ यसरी के, जुन चाहिँ Q0बाट Q2मा लगिदिउँ फाइनल स्टेट भनेर। तर के गर्ने त, यो एप्सनल होइन त, एम्प्टी होइन त, एम्प्टी भयो, Z0 चाहिँ टप अफ the stack छ भने Z0 नै राखिदिउँ न त भनेर। ल यो भनेको तपाईँको चाहिँ ब्लु पेन भन्ला भनेको चाहिँ तपाईँको डायग्राममा ब्लु पेनवाला कोरेको छु नि, जुन चाहिँ तपाईँको एम्प्टी भएको बेलाको हो, अरू के पनि होइन। बुझ्नुभयो कति सजिलो छ क्या भने तपाईँहरूको लागि। यो दुईटा र यो दुईटा भनेको मल्टिपलको लागि भयो के, अरू के पनि होइन। मल्टिपल आउँदाखेरि हटाउनेको लागि हो, अरू के पनि होइन है। ल यो चाहिँ तपाईँको चाहिँ क्वेसन चाहिँ एक्जाममा यो लास्टै इम्पोर्टेन्ट छ है हजुर, यो एक्जाममा लास्टै इम्पोर्टेन्ट छ। डब्लु र डब्लुको टुप्पोमा आरको पिडिए बना अथवा ट्युनिङ मेसिन बना, क्वेसनले सोध्यो भने लास्टै इम्पोर्टेन्ट छ है त। सो मेक स्योर कि हजुरहरू चाहिँ राम्रोसँग हेर्नु होला, यो एक्जाममा प्र्याक्टिस चाहिँ गरेर जानु होला भन्न खोजेको है। ल अब see you in the next one video है त गाइज।